नमस्कार दर्शकवृन्द, कार्यक्रम इकोनोमी 360 मा स्वागत छ। म सुशील खतिवडा। दर्शकवृन्द, कार्यक्रम इकोनोमी 360 मा हामी देशमा अर्थतन्त्रका विषयमा विविध कुराकानी गर्नेछौँ। अर्थसँग जोडिएका विविध पाटाहरू रहेका छन्। अहिले मन्दीको कारणले गर्दाखेरि विभिन्न पाटाहरू यतिखेर सुस्ताएका छन्, पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। त्यसको प्रत्यक्ष असर राजस्वमा परेको छ र अर्थतन्त्रमा पनि देखिएको छ, जसले गर्दाखेरि यतिखेर सरकारले चलाउन नै मुस्किल भइरहेको अवस्था पनि रहेको छ भने विभिन्न भुक्तानी गर्न बाँकी रकमहरू पनि भुक्तानी गर्न सकिरहेको अवस्था छैन। यस्तै हाल रहेको छ निर्माण व्यवसायको पनि। सबैभन्दा पहिला यो विशेष रिपोर्ट हेरौँ। सबैभन्दा ठूलो लगानी रहेको निर्माण क्षेत्र पछिल्लो समय धराशायी बन्दै गएको छ। अहिले धेरै निर्माण व्यवसायी बैंकको कालो सूचीमा परेका छन्। आयोजना समयमै नसकिएर कालो सूचीमा पर्ने त छँदैछन्, तर बैंकमा समयमै किस्ता बुझाउन र ब्याज तिर्न नसक्दा कालो सूचीमा पर्ने खतरा झन बढेको छ। काम गरेको भुक्तानी नियमित नहुँदा बैंकको किस्ता र ब्याज तिर्न समस्या परेको छ। म्याद भएका आयोजनामा भुक्तानी नियमित छैन। अर्को समस्या भनेको काम गरेको भुक्तानी हुनै बाँकी छ, तर आयोजनाको म्याद सकिसकेको छ। म्याद सकिएपछि भुक्तानी दिन मिल्दैन। त्यस्ता आयोजना धेरै छन्। काम सकिसकेका र केहीको थोरै काम बाँकी रहेको भए पनि म्याद थप नहुँदा भुक्तानी रोकिएको छ। त्यस्तो रकम करिब 40 अर्ब रुपैयाँ छ। निर्माण व्यवसायबाट काम भएन, म्याद मात्र थपियो भन्ने कुरा धेरै आउँछन्। अहिलेको स्थितिमा काम ढिलो हुने समस्या पनि छँदैछ, फेरि भुक्तानीको समस्या पनि थपिएको छ। सबै काम बैंक ग्यारेन्टी मार्फत नै गर्ने हो। बैंक ग्यारेन्टीका लागि व्यवसायीले घर जग्गा राख्नुपर्छ। त्यस्तै आयोजनाका लागि बैंकबाट ऋण लिएको हुन्छ, जुन आयोजनामा लगानी गरी सकेको हुन्छ, कति ठाउँमा तिर्न बाँकी हुन्छ। त्यो तिर्नलाई चेक दिएको हुन्छ, तर समयमै रकम भुक्तानी नहुँदा चेक बाउन्स गरेर उसलाई कालो सूचीमा राख्ने पनि गरिन्छ। बैंकले पनि पैसा आएन, किस्ता तिरिनस् भन्दै कालो सूचीमा राखिराख्ने गरेको छ। त्यसपछि लिलामीको प्रक्रिया सुरु गरिन्छ। यता व्यवसाय पनि गयो, उता सम्पत्ति पनि गयो। यसरी नै सम्पत्ति सकिँदै जाँदा धेरै व्यवसायी व्यवसाय छाडेर पलायन भएका छन्। यस्ता समस्या छिटोभन्दा छिटो सम्बोधन गर्न सकिएन भने अझै धेरै पलायन हुने खतरा छ। अहिले गत वर्षहरूकै दायित्व सरकारले भुक्तानी गर्न सकेको छैन, जसले निर्माण व्यवसायलाई काम गर्ने वातावरण छैन। निर्माण क्षेत्रमा 24,000 व्यवसायी आबद्ध छन्। 20 लाख प्रत्यक्ष अप्रत्यक्ष रोजगार छन्। 3 खर्ब 42 अर्ब रुपैयाँ लगानी रहेको निर्माण क्षेत्र अहिले समस्यामा छ। सबै निकाय र क्षेत्र मन्त्रालयहरूले व्यवसायका समस्यालाई गम्भीर रूपमा लिएर समाधान गर्नुको विकल्प पनि छैन। आदरणीय दर्शकवृन्द, कार्यक्रम इकोनोमी 360 मा रहेका छौँ र हामी देशको अर्थतन्त्रको जोडिएका विविध पाटाहरू निर्माण व्यवसायका सम्बन्धमा आज हामी कुरा गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह। उहाँसँग आज हामी निर्माणसँग जोडिएका विविध पाटा, भुक्तानी लगायतका सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुशीलजी।
खास गरेर अब हामी सुरु गरौँ। यतिखेर देश आर्थिक मन्दीबाट गुज्रिरहेको छ। निर्माण व्यवसाय पनि यतिखेर ठप्प प्राय नै छ। विभिन्न कामहरू अगाडि बढ्न सकेको छैन। सँगसँगै सरकारले भुक्तानी गर्नुपर्ने एउटा ठुलो रकम पनि भुक्तानी हुन बाँकी छ। यो अवस्थामा निर्माण व्यवसाय कसरी चलिरहेको छ, यसैबाट सुरु गरौँ।
निर्माण उद्योग अहिले समस्यामा परेको यो अहिले मात्र होइन कि निरन्तर रूपमा 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन जब नेपाल सरकारले ल्यायो त्यो बेलादेखि निर्माण उद्योग चाहिँ समस्याग्रस्तै छ। निर्माण उद्योगको चालु आयोजनाहरू चाहिँ 2076 साल वैशाख 30 गते आएको छैटौँ संशोधनले त्यसलाई ठप्प बनाउने काम गर्यो र त्यो सरकारले ल्याएको छैटौँ संशोधनलाई सुधार गर्नको लागि नौौँ संशोधनसम्म हामीले कुर्नु पर्यो। भन्दा छैटौँ, सातौँ, आठौँ संशोधन चाहिँ विभिन्न धारणा राखेर नेपाल सरकारले, तत्कालीन सरकारले चाहिँ लिएर आयो। यसमा चाहिँ निर्माण उद्योगमा भएको समस्याहरूलाई कसरी सम्बोधन गर्ने, निर्माण उद्योगलाई कसरी चलायमान गर्ने, निर्माण उद्योगलाई चाहिँ चलायमान नगर्दाखेरि मुलुकको अर्थतन्त्र र तत्कालीन सरकारले लिएको जुन अवधारणा छ समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई कसरी कार्यान्वयन गर्ने भनेर उहाँहरूले त्यो सोच चाहिँ राख्नुभयो र यो त्यसको लागि चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीमा सुधार चाहिन्छ भनेर हामीले सरकारलाई झकझकाउँदै जाँदाखेरि, सरकारलाई सुझाव दिँदै जाँदाखेरि, खबरदारी गर्दै जाँदाखेरि उहाँहरूले त्यसलाई सुधार त गर्न खोज्नुभयो, तर सुधार गर्ने क्रममा त्यो सार्वजनिक खरिदको विषयका विज्ञहरू, त्यसका भुक्तभोगीहरूबाट चाहिँ यसलाई कसरी सुधार गर्नुपर्छको सट्टामा यो खरिदको विषयमा कुनै ज्ञानै नभएका केही व्यक्तिहरूले चाहिँ सार्वजनिक खरिद नियमावलीलाई चाहिँ चलाउने काम जुन भयो त्यसबाट चाहिँ निर्माण उद्योग समस्याग्रस्त भयो। 2076 साल वैशाख 30 गतेदेखि समस्यामा परेको निर्माण उद्योग अहिलेसम्म पनि त्यसको निरन्तरता पाइरहेको छ।
त्यो एउटा पाटो भयो। अर्को पाटो यो बिचमा कोरोना महामारी, 2072 सालको भूकम्प पनि थियो, त्यस पछाडिका दिनहरूमा पनि केही सुस्तता त आएको थियो, तर पनि पछिल्लो समय जुन भुक्तानीका कुराहरू रहे, आर्थिक मन्दीका कुराहरू रहे, यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष कस्तो प्रभाव पारेको छ त?
अब प्रत्यक्ष रूपमा
अहिले निर्माणाधीन आयोजनाहरू कसरी अगाडि बढिरहेका छन्?
2076 साल पुसको 14 गते सार्वजनिक खरिद नियमावलीको नौ संशोधन आएपछि सबै योजनाहरूलाई एकमुष्ट एक वर्ष म्याद थप गर्ने भन्ने निर्णय गरियो। त्यो निर्णयले गर्दा 2772वटा आयोजनाहरूको चाहिँ म्याद थप भयो र त्यो म्याद थप चाहिँ कार्यान्वयन गर्ने क्रममा तत्कालीन अवस्थामा कोभिड-19 को प्रभाव चाहिँ संसारभरि पर्यो र त्यसको प्रभाव नेपालमा पनि पर्यो र हामीले जुन फागुनको 14 गते 2772वटा आयोजनाको जुन म्याद थप भएको थियो त्यो आयोजनाहरू चाहिँ फेरि कोभिडको कारणले 79 सालको चैत्रमै मुलुक सटडाउन लकडाउनमा गयो र त्यसको प्रभाव चाहिँ 2 वर्षसम्म रह्यो। र यो उद्योगहरूमा चाहिँ अत्यन्त प्रभावित उद्योगमा चाहिँ पर्यटन सँगसँगै निर्माण उद्योग पनि हो भनेर हामीले तत्कालीन सरकारलाई र तत्कालीन अर्थमन्त्रीलाई, गभर्नरलाई, विकास मन्त्रालयका मन्त्रीहरूलाई, मुख्य सचिवज्यूहरूलाई सबैलाई हामीले चाहिँ यो निर्माण उद्योग चाहिँ 2 वर्षसम्म चलायमान हुन सकेन। त्यसले गर्दा हाम्रो ओभरहेड कस्टहरू चाहिँ एकदमै बढेर गयो र हामीले हाम्रो वर्करहरूलाई, हामीले हाम्रो ब्याङ्कलाई चाहिँ हामीले ब्याज किस्ता दिने, तलब दिने कुराहरू सबैले गर्दाखेरि निर्माण उद्योगसँग चाहिँ पुँजी भएन। त्यही भएर हामीलाई निर्माण उद्योग चलायमान गर्नको लागि पुँजी को चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भनेर हामीले राष्ट्र ब्याङ्कलाई पनि भनेको थियौँ, तर उहाँहरूले त्यति बेला हाम्रो सुझावलाई मान्नु भएन र यसलाई चाहिँ मध्यम स्तरको प्रभावित भनेर हामीलाई कुनै पनि किसिमको यो निर्माण उद्योगलाई चलायमान गर्ने काममा चाहिँ सरकारले गम्भीर भएन र हामी चलायमान हुन सकेनौँ। र त्यसले गर्दाखेरि 79 सालमा हामीले काम अगाडि बढाउनलाई पनि एकदमै हामीलाई सकस भयो र सँगसँगै यो रुस युक्रेन युद्धको कारणले गर्दाखेरि इन्धनमा भएको अत्यधिक मूल्य वृद्धि र निर्माण सामग्रीहरूको अभावले पनि हामीलाई समस्या भयो र सँगसँगै यो उद्योग चलायमान नभएपछि, निर्माण उद्योग चलायमान नभएपछि यो अर्थतन्त्र नै समस्यामा पर्यो। किन भन्दा निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। यो चलायमान हुने बित्तिकै अरू उद्योगहरू चलायमान हुन्छ। योसँग सम्बन्धित सिमेन्ट उद्योग भयो, डन्डी उद्योग भयो, प्लास्टिकका उद्योग भयो, पाइपका गिटी, बालुवा, काठ र रोजगारी सिर्जना गर्ने पनि। कृषि पछिको मेरुदण्ड, कृषि पछिको सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने उद्योग भनेको निर्माण उद्योग हो।
जति भनौँ न एउटा मेरुदण्ड मान्न सकिन्छ।
यसले 20 लाखभन्दा बढीलाई रोजगारी पनि सिर्जना गरेको छ। भन्दा यो उद्योग चाहिँ समस्याग्रस्त भएपछि एउटा अर्थतन्त्रको चक्र नै प्रभावित भयो र डिमान्डै क्रिएट पनि हुन सकेन। र यसले के गर्यो भन्दा राज्यले लिएको जुन लक्ष्य छ, यो रेभिन्यूको लक्ष्य छ, त्यसलाई पनि हासिल गर्न सकेन र राज्यले आफूले गराएका कामहरूको भुक्तानी पनि गर्न सकेन। इतिहासमा पहिलो पटक 79 साल असार मसान्तमा चाहिँ सरकारले निर्माण व्यवसायहरूलाई चाहिँ जहिले पनि त्यसभन्दा अगाडिका वर्षहरूमा चाहिँ सालको अन्तमा असारमा गरिरहेका कामका सम्पूर्ण भुक्तानीहरू हुन्थ्यो भने 79 साल असारको मसान्तमा सरकारले बनिसकेको बिलको पनि भुक्तानी दिन सकेन र त्यसको निरन्तरता अहिले पनि हामी प्रभावितै छौँ।
भनेपछि सरकारसँगै पैसा छैन भने जस्तो पनि देखियो,
त्यो त स्पष्ट छ नि, सरकारको साधारण खर्च 11 खर्बभन्दा बढी छ, 11 खर्बभन्दा बढी छ र सरकारले गर्ने आम्दानी चाहिँ 11 खर्बको हाराहारी पनि छैन।
बढी छ। अर्को कुरा यसमै मैले एउटा कुरा जोडेँ, जस्तै अब निर्माणका आयोजनाहरू धेरै छन्, अहिले पनि भइराखेका छन्, निर्माणाधीन अवस्थामा छन्।
र
अब हाम्रोमा के एउटा परिपाटी बनेको छ भने कतिपय सानादेखि ठुला पनि निर्माण कार्य सुरु गर्ने चाहिँ जब मसान्त भनौँ अथवा आर्थिक वर्षको अन्त्य आउँछ तब मात्रै सुरु हुन्छ, अनि सकिँदैन, त्यस पछाडि म्याद थप हुन्छ, म्याद थप भइसके पछाडि फेरि सरकारको कस्ट पनि बढेर जान्छ।
यसलाई यो म्याद थपको कुरा त मैले अघि पनि तपाईँलाई भने कि 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन आयो।
यो किन हुन्छ?
छैटौँ संशोधनमा के व्यवस्था गरिरहेको थियो भने कुनै पनि निर्माण कार्यको यो पहिलो पटक जुन वास्तविक म्याद जुन छ त्योभन्दा 50% मात्र थप गर्न सकिने भन्ने व्यवस्था गरियो। त्यो व्यवस्थाले के हो भने 2772वटा आयोजनाहरूको चाहिँ 50% भन्दा बढी म्याद थप गरिसकेका थियो र त्यसले गर्दाखेरि समस्या सिर्जना भएको अहिलेसम्म पनि म्याद थप चाहिँ निरन्तर भइरहेको भनेर अहिले आम जनसाधारणमा पुगेको। हामीले वास्तविक रूपमा कुनै पनि योजनाको चाहिँ डिपिआर तयार गर्दैनौँ र यसलाई चाहिँ हामीले समग्रमा ब्ल्याङ्केटमा योजनाहरूको म्याद गर्छौँ। 5 बेडको अस्पताल 18 महिना, 10 बेडको अस्पताल 24 महिना, अनि त्यसपछि आएर 15 बेडको अस्पताल 27 महिना। अब यसरी योजनाहरू गर्छ। एउटा ताप्लेजुङको ओलाङचुङ गोलामा बन्ने 5 बेडको अस्पताललाई पनि त्यति नै समय दिन्छ, मोरङको विराटनगरमा बन्ने योजनालाई पनि त्यति नै समय दिन्छ। वास्तविक रूपमा त्यो योजनालाई कति समय आवश्यक छ भनेर त्यसको पनि अध्ययन जरुरी छ। जसरी योजनाको चाहिँ हामीले फाइनेन्सियल इस्टिमेट गर्छौँ, त्यसै गरेर टेक्निकल इस्टिमेट पनि गरेर त्यसलाई कति समय चाहिन्छ भन्ने अध्ययन नगरिकन देशैभरिका सम्पूर्ण योजनाहरूलाई एकै किसिमको जुन म्यादहरू दिन्छ नि, त्यसले गर्दाखेरि यो हाम्रो भौगोलिक विकटताको कारणले गर्दाखेरि हिमाल छेउछाउमा एक किसिमको समय आवश्यक पर्छ भने पहाडमा अर्को किसिमको लाग्छ, उपत्यकातिर अर्को किसिमको लाग्छ, तराईमा अर्को किसिमको लाग्छ।
अलि बढी समय लाग्ला।
किनभने काम गर्ने समय अवधि चाहिँ नेपालको भूबनोटको कारणले गर्दाखेरि अत्यन्त हिमाली क्षेत्रमा वर्षमा 2-3 महिनाभन्दा बढी काम गर्न सकिँदैन। त्यसै गरेर उपत्यकामा सायद 10 महिना गर्न सकिन्छ होला, तराईतिर 9 महिना गर्न सकिन्छ होला। भन्दा वास्तविक रूपमा हामीले अध्ययनै नगरिकन समयावधि दिने जुन प्रवृत्ति छ र विशेष गरेर हामीले म्याथअप गर्नुपर्ने कारण चाहिँ यो एउटा पाटो हो भने अर्को पाटो चाहिँ त्यसलाई आवश्यक पर्ने बजेटको व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि पनि अहिले पनि अधिकांश योजनाहरूको चाहिँ आवश्यक बजेटभन्दा 1% 2% बजेट विनियोजन गरेर जुन निर्माणको काम टेन्डर गर्ने प्रवृत्ति छ, त्यसले गर्दाखेरि पनि म्याद थप चाहिँ अपरिहार्य, पटक पटक म्याद थप भइराखेको छ। र यसलाई चाहिँ वास्तविक रूपमा म्याद थप नगरिकन काम सम्पन्न गराउँदाखेरि आम त्यसको उपयोग गर्ने जनतालाई पनि फाइदा हुन्छ, सरकारलाई पनि फाइदा हुन्छ र निर्माण व्यवसाय निर्माण उद्योगीलाई पनि फाइदा हुन्छ।
अर्को कुरा जस्तै अब तपाईँले भन्नुभयो जस्तै 15 बेडको 27 महिना लाग्ने एउटा भवन निर्माण भनौँ, त्यसमा चाहिँ 27 महिनाको अवधिमा सकिँदैन भने व्यवसायीहरूले सरकार मार्फत बनाउने टेन्डर भर्दाखेरि चाहिँ किन सकिन्छ भनेर टेन्डर भरेको हुन्छ नि त?
होइन नि त, उहाँहरूले पैसा दिँदैन भनेर त लेखा हुँदैन नि। उहाँले त हामीले त्यसको बजेटको व्यवस्थापन गरिसकेका छौँ। सार्वजनिक खरिद नियमावलीको नियम 6 मा चाहिँ स्पष्टसँगले बजेटको व्यवस्थापन गरेको छ।
अथवा
अहिले म तपाईँलाई भन्छु, एउटा पुलको 30 करोड रुपियाँको बजेटको चाहिँ पुल बनाइन्छ भने त्यो पुलमा 60 लाख रुपियाँदेखि लिएर 2 करोडसम्मको बजेट चाहिँ अत्यधिक रूपमा विनियोजन भएको छ। त्यो हिसाबले त त्यो पुल बन्नलाई 15 वर्ष लाग्ने भयो नि त। भन्दा हाम्रो बजेट व्यवस्थापनमै समस्या छ। बजेट र अर्को कुरा रकमान्तर गर्ने जुन प्रक्रिया छ त्यो पनि यति धेरै झन्झटिलो छ कि एउटा रकम रकमान्तर गर्नलाई एउटा विकास मन्त्रालयबाट अर्थ मन्त्रालयको विभिन्न कार्यालयमा जाँदाखेरि 37 ठाउँमा चाहिँ हस्ताक्षर गर्नुपर्छ र सामान्य बजेट विनियोजन भएको ठाउँमा चाहिँ काम गर्ने बित्तिकै भुक्तानी चाहिँ 2-3 दिन 5 दिनमा प्राप्त हुन्छ भने यो रकमान्तर गरेर जुन अब 30 करोडको काम छ, 2 करोड रुपियाँ बजेट विनियोजन भएको छ, तपाईँले चाहिँ 2 करोडभन्दा बढीको काम गर्ने बित्तिकै रकमान्तर आवश्यकता हुन्छ र रकमान्तरबाट चाहिँ भुक्तानी हुने भनेको कम्तीमा पनि 3 महिना लाग्छ। भन्दाखेरि त्यो 3 महिनामा चाहिँ 6 दोबर काम भइसक्थ्यो यदि त्यही कार्यालयसँग बजेट हुन्थ्यो भने। किन भन्दा कार्यालयले त बिल बन्ने बित्तिकै त्यसलाई भेरिफाई गरेर तुरुन्त भुक्तानी गर्दा 2-3 दिन 5 दिनमा भुक्तानी हुन्थ्यो भने यो रकमान्तरको कारणले गर्दाखेरि रकमान्तर गर्नलाई विभिन्न ठाउँमा चाहिँ गएर गर्दाखेरि 2-3 महिना लाग्छ। भन्दा यसले गर्दाखेरि पनि रकमान्तरको कारणले गर्दाखेरि पनि समयमा कामहरू सम्पन्न हुन सक्दैन।
त्यो हुँदाखेरि असारको भनौँ अथवा आर्थिक वर्षको अन्त्यमा मात्रै काम भएका हुन्थे।
यो असारको कुरा चाहिँ
हामीले चाहिँ हाम्रो यो के परिपाटी देखिराखेका छौँ, के परिपाटी बनिराखेको छ भने जब आर्थिक वर्षको अन्त्य हुन्छ, जब बर्खा सुरु हुन्छ, तब निर्माणका कामहरू सुरु हुने, त्यस पछाडि ती कामहरू कच्ची हुने, 2 महिना पनि नटिक्ने, त्यस्तो अवस्था चाहिँ किन सिर्जना भइराखेको छ त?
सुशीलजी, निर्माण उद्योगको हिसाबमा निर्माण कम्पनीले गर्ने कामहरूमा चाहिँ त्यस्तो हुँदैन। किन हुँदैन भने निर्माण कम्पनीले टेन्डरमा चाहिँ प्राप्ति गरेर टेन्डर सम्पन्न गरेको 13 महिनासम्म पनि त्यो कामलाई चाहिँ चुस्त दुरुस्त राख्ने जिम्मेवारी डिफेक्ट लायबिलिटी पिरियड हुन्छ। भन्दा कुनै काम सम्पन्न भएर हस्तान्तरण गरेको कम्तीमा 1 वर्षसम्म त्यसलाई चुस्त दुरुस्त राख्ने काम चाहिँ निर्माण कम्पनीले गर्नुपर्छ। त्यही भएर निर्माण कम्पनीले गरेको काममा चाहिँ यहाँहरूले भन्नुभयो जस्तो यो के कमजोर हुने, कम गुणस्तरको हुने र काम गर्ने बित्तिकै भत्किने हुँदैन। यदि त्यो भत्कियो भने पुनः त्यसलाई निर्माण गरेर चुस्त दुरुस्तका साथ चाहिँ बुझाउने जिम्मेवारी चाहिँ निर्माण कम्पनीको हुन्छ। यहाँहरूले भन्नुभएको कुरामा चाहिँ कस्तो भन्दाखेरि आम रूपमा उपभोक्ता समितिले गर्ने कामहरू, कोटेसनबाट गर्ने कामहरू, त्यस्ता कामहरूमा चाहिँ यो असार मसान त सकिने बित्तिकै बजेट फ्रिज हुने, तर त्यो बजेट फ्रिज हुने डरले चाहिँ फेरि त्यो जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि काम गराउने प्रवृत्ति र काम गर्ने प्रवृत्ति चाहिँ त्यसको लागि दोषी छ, त्यो गलत हो।
फ्रिज हुने। यसबिचमै अब भनौँ कतिपय अब पुलहरू निर्माण हुँदा अथवा ठुला आयोजनाहरू निर्माण भइराख्दाखेरि आदि निर्माण हुने, त्यसपछि डिपिआर अथवा कुनै कारणले त्यो नमिलेको अथवा ठेकेदारको गडबडीले, निर्माण कम्पनीको गडबडीले त्यसलाई फेरि सुरु गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा पनि सरकारको लगानी खेर गयो। यो अवस्थामा तपाईँहरूले व्यवसायसँग
यो चाहिँ सुशीलजी के भन्दा अघि नै पनि मैले भने कि हाम्रो जुन यो ठेक्का लगाउने प्रक्रियाको त्रुटिको कारणले गर्दा कुनै पनि काम चाहिँ त्यो काम त्यो ठेक्का चाहिँ लगाउनुभन्दा अगाडि त्यसको विस्तृत अध्ययन गर्ने र त्यसको डिपिआर तयार गर्ने, त्यसको डिजाइन ड्रइङ तयार गर्ने, त्यसको लागत अनुमान तयार गर्ने, त्यसलाई लाग्ने समयावधिको लागत तयार गर्ने, यो सबै भएपछि ठेक्का लगाउनु पर्छ भनेर सार्वजनिक खरिद नियमावलीमा स्पष्ट व्यवस्था छ। तर हाम्रो प्रक्रिया प्रवृत्ति सबैलाई मिचेर काम गर्ने प्रवृत्ति छ। त्यो किन भन्दाखेरि सरकारमा जो जानुहुन्छ उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो आफू अनुकूल ठाउँहरूमा चाहिँ टेन्डर गराउनको लागि सम्बन्धित मन्त्रालयका सचिव, डिजी, योजना प्रमुखहरूलाई चाहिँ दबाब दिनुहुन्छ र उहाँहरू आफू टिकिराख्नको लागि उहाँहरूको दबाब खेप्न नसकेर यो सबै कुरा तयार नभइकन चाहिँ टेन्डरहरू गरिदिने, सम्झौता गर्ने र सम्झौता भइसकेपछि यो सबैको कामहरू चाहिँ जुन तयारी गर्ने जुन गलत प्रक्रिया प्रवृत्ति छ, त्यसैको कारणले गर्दाखेरि यो कामहरू चाहिँ डिजाइनमा पनि समस्याहरू आउने, काम गर्ने क्रममा चाहिँ विभिन्न किसिमको बाधाहरू आउने, त्यहाँ चाहिँ के भन्छ साइटमा पुग्दाखेरि डिजाइन अनुसारको चाहिँ त्यहाँ जमिन उपलब्ध नहुने, कतिपय ठाउँमा चाहिँ जमिन दिन्छु भन्ने स्थानीयले जमिन नदिने, यावत समस्याहरूको चाहिँ समाधान नगरिकन टेन्डर निकालिएकै भएर यो कुराहरूको चाहिँ पुनरावृत्ति भएको छ। मलाई लाग्छ अब चाहिँ त्यो कुराहरूको सुधार भएको छ। किन भन्दा सार्वजनिक खरिद नियमावलीको नौौँ संशोधनले त्यस्तो किसिमको टेन्डरहरू निकाल्न पाइँदैन र त्यसरी योजना चाहिँ स्वीकृत नभएको, जमिन प्राप्त नभएको, बजेटको व्यवस्थापन नभएको र अन्य अब्लिगेसनहरू पुरा नभएको योजनाहरूलाई चाहिँ टेन्डर गर्न पाइँदैन भनेर भनेपछि धेरैवटा ठेक्काहरूमा चाहिँ अब निर्माण कम्पनीहरूले यसको डिपिआर तयार छ कि छैन, जग्गा प्राप्ति भएको छ कि छैन, बजेटको व्यवस्थापन भएको छ कि छैन भनेर क्वेसन उठाएपछि त्यस्ता टेन्डरहरू चाहिँ रद्द भएको अवस्था पनि छ। र अहिले चाहिँ त्यसमा केही सुधारहरू भएको छ, त्यसलाई चाहिँ अहिले अनुभूति गर्न पाइएको छैन, भविष्यमा त्यसको अनुभूति हुँदै जान्छ।
यसबाट यो कुरा पनि स्पष्ट बुझ्न सकिन्छ, निर्माण व्यवसायीका जुन सुझावहरू छन् सरकारले अवलम्बन नगरेको अथवा मिलेर काम गरौँ, मिलेर अगाडि बढौँ भन्दा ती सुझावहरूलाई पनि व्यवस्था गरेर एक्लै अगाडि बढे जस्तो देखियो।
धेरैवटा कुरामा चाहिँ त्यस्तै छ। किन भन्दा उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो अहिलेको चाहिँ प्रक्रिया प्रवृत्ति चाहिँ के छ भन्दाखेरि आफू अनुकूलको ठाउँहरूमा आफ्नो निर्वाचन क्षेत्रमा आफूले मान्नुपर्ने मान्छेहरूको चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ योजनाहरू पारिदिउँ भन्ने चाहिँ सरकारमा बसेका मन्त्रीज्यूहरूलाई लाग्ने, सरकारमा बसेको पार्टीहरूलाई लाग्ने, ताकि भविष्यमा जनतालाई प्रभावित गरेर योजनाहरू लगाएको छु, योजना पुर्याएको छु भन्ने जुन र त्यसबाट चाहिँ भोटको लाभ लिनको लागि त्यस्तो प्रवृत्तिहरू बढेको छ। र अब चाहिँ त्यो प्रवृत्तिलाई पूर्ण रूपमा निषेध गर्नुपर्छ भनेर निर्माण व्यवसायी महासङ्घले आन्दोलन गरेर सरकारसँग द्विपक्षीय सहमति गरेका छौँ र त्यो सहमति अनुसार चाहिँ भविष्यमा कुनै पनि कामको चाहिँ जग्गा प्राप्तिदेखि लिएर सबै प्रक्रियाहरू पुरा गरेर मात्र टेन्डर गराउनुपर्छ भन्ने छ। अब यो चाहिँ सरकारले जनतालाई आवश्यक पर्ने कुरा भन्दा पनि आफू अनुकूलको बाहुबली सांसदहरूदेखि लिएर बाहुबली व्यक्तित्वहरूलाई चाहिँ सम्बोधन गर्ने योजनाहरू जुन लाने प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नलाई हामीले सुझाव पनि दिएका छौँ, खबरदारी पनि गरेका छौँ, सहमति पनि गरेका छौँ र त्यस अनुरूप चाहिँ धेरै हदसम्म त्यसलाई चाहिँ अहिले सच्याउने काम भएको छ।
समाधान
तर पनि त्यो काम पूर्ण रूपमा नभएको भन्ने चाहिँ छैन, अहिले पनि त्यस्तो योजनाहरू चाहिँ अगाडि बढिरहेको छ भन्ने सुनिरहन्छ।
भनेपछि नीति अनुसार चलेको छैन, मन खुसी व्यक्तिगत रूपमा चलिराखेको छ पनि यो भन्न सक्यौँ।
अब के छ भन्दा अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरूको चाहिँ बाहुबल भएको बेला उहाँहरू आफ्नो ठाउँमा योजना लानुहुन्छ। अब योभन्दा अघिल्लो सरकारमा जो थियो उहाँहरूले लानु भएको थियो, तर त्यसको निरन्तरता नभएपछि के भयो भन्दाखेरि राज्यको लगानी खेर गयो, निर्माण व्यवसायहरूले गरेको कामको भुक्तानी भएन र त्यसलाई सम्पन्न गर्न सकिएन र त्यहाँको जनताहरू प्रताडित भयो। र फेरि अब यो अहिले भइरहेको योजनाहरू पनि अब अर्को सरकार बनेर अर्को बाहुबलीहरू भएपछि त्यो बाहुबलीहरूले उहाँहरूको योजनाहरूलाई चाहिँ फेरि त्यही टोकरीमा लगेर राखिदिनुहुन्छ र फेरि नयाँ योजनाहरू बन्छ। त्यो प्रक्रिया चाहिँ यो वर्षको बजेटले पनि त्यसैलाई निरन्तरता दियो। त्यसमा हामीले चाहिँ एकदमै कडा रूपमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेटेरै यो कुरा राखेका थियौँ, भइरहेको योजनाहरूलाई सम्पन्न गर्नेतिर लागौँ। यदि त्यो योजनाहरू सम्पन्न गर्ने क्षमता चाहिँ सरकारसँग छैन भने त्यो योजनाहरूलाई चाहिँ दुवै
सहमतिमा खारेज गर्नुपर्ने अथवा
पक्ष चाहिँ छलफल गरेर त्यसलाई चाहिँ सुविस्ताको आधारमा अन्त गरौँ र प्राथमिकता प्राप्त योजनाहरूलाई चाहिँ बढी फोकस गरेर ती योजनाहरू सङ्काउँ भनेर हामीले भनेका छौँ। अब त्यसै गरेर 5, 10, 15 बेड अस्पतालहरूको चाहिँ धेरै ठाउँमा डुप्लिकेसन भएको छ। त्यो 5, 10, 15 बेडको अस्पतालको भवन बनाउनुभन्दा पनि त्यहाँ भइरहेको अस्पतालहरूको चाहिँ स्तरोन्नति गर्नतिर लाग्नुपर्छ र भइरहेको जति पनि बनिसकेको अस्पताल छ त्यसलाई चाहिँ सम्पन्न गरौँ, नयाँ योजनाहरू चाहिँ नलैजाउँ भनेर भन्दै गर्दा पनि यो सरकारले पनि आफू शक्तिमा भएको बेलामा उहाँहरूले यो कुरालाई चाहिँ निरन्तरता दिनुभयो।
भनेको यो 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 भनौँ अहिलेको जुन चालु आर्थिक वर्षभन्दा आउने आर्थिक वर्ष, आगामी आर्थिक वर्षमा जुन जेठ 15 गते बजेट प्रस्तुत भयो त्यसमा पनि निर्माण व्यवसायका विभिन्न कुराहरू समेटिएनन् भन्ने तपाईँहरूको धारणा हो।
एकदमै समेटिएन। जस्तो 5, 10, 15 बेड अस्पतालमा चाहिँ 60 अर्ब रुपियाँ चाहिँ यो वर्ष बजेटमा राखिनु पर्थ्यो, 15 अर्ब रुपियाँ राखिएको छ। भनेपछि त्यो 15 अर्ब रुपियाँ भनेको यो वर्ष 80-81 को बजेटमा योजना 79-80मा परेको, 78-79मा परेको सम्झौता भएको योजनाहरू चाहिँ 80-81को बजेटमा परेन। त्यो नपरेपछि निर्माण कम्पनीहरूले यो वर्ष काम गरेको अघिल्लो वर्ष काम गरेको भुक्तानीहरू हुन सकेन। अब त्यो 15 अर्ब चाहिँ 81-82को बजेटमा राखिएको छ भन्दा त्यो त बजेटको सुरुवाती दिनमै त्यसको चाहिँ खर्च हुन्छ र त्यसपछि गर्ने कामहरूलाई चाहिँ थप बजेटको व्यवस्था पनि भएको छैन। त्यस्तै गरेर कतिपय योजनाहरू चाहिँ के हुन्छ भन्दाखेरि योजनाहरू कटौती गर्दाखेरि निरन्तर भइरहेको योजनाहरू, बहुवर्षीय योजनाहरू कटौती भइरहेको छ, त्यसले गर्दाखेरि त्यो कामहरू चाहिँ अल्पत्र परेको छ।
अलपत्र परेको अवस्था छ।
त्यस्तो काम चाहिँ सरकारले गर्नु हुँदैन। सरकार भनेको निरन्तरता हो। अघिल्लो सरकारले गरेको कामलाई चाहिँ उसले निरन्तरता दिएर त्यसलाई सम्पन्न गर्नतिर लाग्नुपर्छ भनेर हामीले सुझाव पनि दिएका थियौँ, खबरदारी पनि गरेका थियौँ। कतिपय कुराहरू चाहिँ हामीले दिएको सुझावहरू चाहिँ उहाँहरूले ग्रहण गर्नुभयो भने कतिपय कुराहरू ग्रहण गर्नु भएन र मान्य अर्थमन्त्रीज्यूले त हामीसँग समय पनि दिनु भएन। मान्य अर्थमन्त्रीज्यू आउनु भएपछि निर्माण व्यवसायीहरूले चाहिँ पटक पटक उहाँसँग समय लिएर चाहिँ हाम्रा समस्याहरूको विषयमा चाहिँ जानकारी गराउने हामीले कोसिस गऱ्यौँ, तर हामीले अहिलेसम्म त्यो चाहिँ पाएको
अस्ति केही दिन अगाडि भौतिक पूर्वाधार मन्त्रीले पनि भन्नुभएको थियो कि तपाईँहरूका जुन समस्याहरू छन् एउटा सङ्गठनबाट लिएर आउनुहोस्, भुक्तानीका बिलहरू पनि पेस गर्नुहोस्, हामी अब भुक्तानी गर्छौँ भन्नुभएको थियो, समय दिनुभएको थियो। त्यो समयभित्रमा हुन सक्ने अवस्था तपाईँहरूले कतिको देख्नु भएको छ?
अब यो चाहिँ उहाँहरूले गर्नै पर्ने हुन्छ, किन भन्दाखेरि निर्माण उद्योगलाई चाहिँ उहाँहरूले प्राथमिकता राख्नु भएन भने उहाँहरूले आफ्नो लक्ष्य प्राप्त गर्नु हुँदैन। किन भन्दा यसबाट त राजस्वको लक्ष्य पनि प्राप्त हुँदैन, यसबाट चाहिँ रोजगारी पनि प्राप्त हुँदैन र निर्माण उद्योगमा चाहिँ हामीलाई भुक्तानी नगर्नु भनेको यो ब्याङ्कहरूलाई पनि समस्याग्रस्त बनाउनु हो, अरू उद्योगलाई पनि समस्याग्रस्त बनाउनु हो।
भनौँ निर्माण व्यवसाय बचाउन सकिएन भने देश पनि
त्यही भएर सरकारले अन्य सबैमा ठाउँमा अन्य ठाउँमा लगानी गर्नुभन्दा निर्माण उद्योगमा लगानी गर्ने हो भने निर्माण उद्योगमा गरेको भुक्तानीको चाहिँ 38% एक महिनाभित्रमा र 8 महिनामा चाहिँ त्यसको चाहिँ 1.5 गुणा करको रूपमा प्राप्त हुन्छ। भन्दाखेरि यो क्षेत्रमा लगानी गर्ने भनेको सरकारले डेढीमा आफूले खर्च गरेको डेढी चाहिँ आम्दानी गर्ने स्रोत हो। भन्दा यो ठाउँमा लगानी नगरिकन मुलुकको अर्थतन्त्र चलायमान हुँदैन, मुलुककोले लिएको लक्ष्य प्राप्ति हुँदैन। त्यही भएर माननीय उपप्रधानमन्त्रीज्यूले जुन भन्नुभएको छ, उहाँले भनेकै जस्तै गरेर चाहिँ सबै निर्माण कम्पनीहरूले गरेको कामको चाहिँ भुक्तानी भयो भने राज्यले लिएको नीति सफल हुन्छ र अर्थतन्त्र चलायमान हुन्छ, अर्थतन्त्रको चक्र चाहिँ सहज ढङ्गले अगाडि बढ्छ, होइन भने अहिलेको जस्तै समस्या हुन्छ।
चलायमान हुन्छ, सहज ढङ्गले अगाडि बढ्छ। जस्तै सरकारले भुक्तानी नगर्दाखेरि निर्माण व्यवसायले तिर्नुपर्ने कर तिर्न सकिराखेको अवस्था हुँदैन, त्यसले गर्दाखेरि सरकारलाई नै घाटा हुन्छ
निर्माण व्यवसायीले मात्र होइन कि निर्माण व्यवसायीले आफ्नो सप्लायरलाई दिन्छ, सप्लायरले उद्योगलाई दिन्छ, उद्योगले उद्योगको सप्लायरलाई दिन्छ र यो चारैवटा चक्रले चाहिँ ब्याङ्किङ क्षेत्रलाई चलायमान गर्छ।
भनौँ, अथवा त्यो चक्र चाहिँ घुम्दैन ब्याङ्क।
सबैले के भन्छ 1.5% दरले तपाईँको आयकरमा डिपोजिट गर्छ भने 13% भ्याटको चाहिँ मिनिमम 30% त हाम्रो बिलैमा कट्टा गर्छ, 1.5% आयकर हामीलाई अग्रिमै लिन्छ। भन्दा यो सबै कुरा गर्दाखेरि एक महिनामा 38% चाहिँ सरकारको ढुकुटीमा जान्छ। भन्दा
भनेपछि अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समग्र निर्माण व्यवसायको प्रतिनिधित्व गर्दै तपाईँले अब सरकारसँग तपाईँका मागहरू के के छन् र सुझाव के के छन्, त्यसलाई कसरी सम्बोधन गरेर अगाडि बढ्नुपर्छ,
सरकारले निर्माण उद्योगीलाई, निर्माण कम्पनीहरूलाई भुक्तानी दिनु पर्दैन, त्यो समस्या होइन भनेर यो चाहिँ के भन्छ,
सहज बनाउन कस्तो गर्नुपर्छ, प्राथमिकतामा
यो चाहिँ आफैले आफैलाई चाहिँ आँखा चिम्म गरेर मलाई देख्दैन भन्ने कुरा मात्र हो। तर उहाँहरूले चाहिँ भुक्तानी गर्नुपर्ने छ। अब यसमा चाहिँ विभिन्न हिसाबले आफ्नो आफ्नो दृष्टिकोणहरू सबैले प्रस्तुत गरेको छ। निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले 24,000 निर्माण व्यवसायको नेतृत्व गर्दै गर्दाखेरि तिनै तहको सरकार, सबै किसिमको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र विगत लामो समयदेखि अड्किरहेको कामहरू जुन म्याथपको कारणले गर्दाखेरि भुक्तानी नभएको भनौँ या विगतका वर्षहरूमा काम गरेर बिल पेस गरेर भुक्तानी नभएको भनौँ या निरन्तर रूपमा चाहिँ काम भइरहेको तर बजेट नभएको कारणले गर्दाखेरि बिल चाहिँ स्वीकार नगरेको अवस्था सबै सृजना गर्ने भने हामीले 60 अर्ब रुपियाँ पुरानो कामको भुक्तानी गर्नु बाँकी छ भने म्याद थप भएर सम्बोधन हुने तिनै तहको सरकारको पनि हिसाब गर्ने भने 1 खर्ब रुपियाँको रकम चाहिँ सरकारले भुक्तानी गर्न सक्ने स्पेस चाहिँ छ। यस्तो किसिमको अवस्था छ। अब हामीले सरकारले भुक्तानी गरेन भनेर निरन्तर रूपमा सरकारको चाहिँ आलोचना गरिराख्ने, सरकार प्रमुख सम्मान्य प्रधानमन्त्रीज्यूले निर्माण व्यवसायको भुक्तानी चाहिँ समस्या होइन भनेर सदनमा भन्ने, अनि त्यसपछि अर्थमन्त्रीले आएको जति भुक्तानी गरिरहेका छौँ भनेर भन्ने भन्दाखेरि यो चाहिँ के भन्दाखेरि उहाँहरूले हामीले काम गरेको भुक्तानी गरिदियो भने त हामीले बाँकी छ नै भन्दैनौँ। चाहे त्यो 1 खर्ब होस्, चाहे 60 अर्ब होस्, चाहे सरकारले भने बमोजिम 30-40 अर्ब रुपियाँ होस्, जे भए पनि निर्माण उद्योगको भुक्तानी चाहिँ यहाँहरूले गर्नु पर्यो, अर्थतन्त्रलाई चलायमान गर्नु पर्यो र कर्मचारी तन्त्रलाई पनि जिम्मेवार बनाउनु पर्यो। उहाँहरूले चाहिँ गैर जिम्मेवार भएको कारणले गर्दाखेरि पनि निर्माणको कामहरू चाहिँ समयमा सम्पन्न हुन सकेको छैन, उहाँहरूलाई पनि जिम्मेवार बनाउनु पर्यो। यो कुरामा चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यू, विकास मन्त्रालयका मन्त्रीज्यूहरू, अर्थमन्त्रीज्यू र सबै विकास मन्त्रालयको सचिवज्यूहरू चाहिँ एकदमै यसको लागि चाहिँ गम्भीर हुनु पर्यो र यो उहाँहरू गम्भीर भएर मुलुकको अर्थतन्त्र चलायमान गर्ने, मुलुकमा चाहिँ रोजगारी सृजना गर्ने निर्माण उद्योगलाई अगाडि बढाउनु पर्यो। र सँगसँगै अहिले निर्माण उद्योगलाई अर्को समस्या चाहिँ के थपिएको छ भने यो क्रसरको कारणले गर्दाखेरि पनि यो क्रसरहरूलाई चाहिँ जुन अवैध ढङ्गले क्रसरहरू सञ्चालन भइरहेछ त्यसलाई वैधता दिने काम पनि सरकारले चाँडै गर्नु पर्यो र जुन क्रसरको मापदण्ड छ त्यो मापदण्ड चाहिँ लागू हुन योग्य मापदण्ड सरकारले निर्धारण गर्नु पर्यो भन्ने म नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। तपाईँको इकोनोमी 360 को कार्यक्रमबाट म यो अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद एबी न्युज टेलिभिजनलाई निर्माण उद्योगलाई प्राथमिकतामा राखेर निर्माण उद्योगमा भइरहेको समस्याको विषयमा छलफल गर्ने मौका दिनुभएकोमा सुशीलजीलाई पनि धन्यवाद, एबी न्युज टेलिभिजनलाई पनि धन्यवाद। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी कार्यक्रम इकोनोमी 360मा निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहसँग कुराकानी गऱ्यौँ। नेपालको निर्माण व्यवसाय यतिखेर खस्किँदो अवस्थामा रहेको छ, सरकारले भुक्तानी दिन बाँकी छ। यतिखेर विभिन्न आयोजनाहरू पनि अलपत्र नै अवस्थामा रहेका छन्। ती आयोजनाहरू सम्पन्न गर्न पनि अझै लामो समय लाग्ने पनि त्यत्तिकै देखिएको छ। अर्थतन्त्र चलायमान छैन, मन्दीको अवस्थाको बीचमा पनि यतिखेर देशका मुख्य अर्थतन्त्रका पाटाहरू टिकाउनु पर्ने अवस्था रहेको छ। आजका लागि कार्यक्रम इकोनोमी 360 को समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।